दुवैजना राजकुमारको भेषमा घोडाबाट तल झर्नुहुन्छ, स्नान गर्नुहुन्छ। स्नान गरेपछि चन्दन लगाउनुहुन्छ, तिलक लगाउनुहुन्छ। एक काम गर, तिमी चित्रकूटको घाटमा गएर चन्दनलाई घोटेर चन्दन तयार गरेर राख, तिमी भगवान राम तिमी भठै आउनुहुन्छ भन्नुभयो हनुमानजीले। अब तुलसीदासजी चित्रकूटको घाटमा बस्नुभयो, त्यो चन्दन घसिरहनु भएको छ। कति बेला रामजी आउनुहुन्छ भनेर कुर्नुभयो। अब सबैजना आए, स्नान गरे, सबैले तिलक लगाएर गए। कुन चाहिँ राम हो चिन्नै गाह्रो भयो उनलाई। भगवान राम कुन चाहिँ हुनुहुन्छ भनेर चिन्नै गाह्रो भयो। पहिलो दिन त्यत्तिकै भयो। भोलिपल्ट फेरि हनुमानजीले सोध्नुहुन्छ, रामजीको दर्शन गर्यो? तुलसीदासले भन्नुहुन्छ, भगवान मैले त रामजीलाई, भगवान रामलाई त चिन्दै चिनिनँ। हनुमानजीले भन्नुहुन्छ, म तिमीलाई चिनाइदिन्छु नि। भोलिपल्ट भयो, तिमी चन्दन घस्नु, ठिक्क चन्दन घोट्नु, घोटेर ठिक्क पार्नु, सानो कचौरीमा लिएर बस्नु। रामजी आउनुहुन्छ, भगवान राम लक्ष्मण आउनुहुन्छ, आएपछि म तिमीलाई सङ्केत गरिदिन्छु भन्नुभयो। भोलिपल्ट भयो, तुलसीदासले चन्दन घोटेर तयार गरेर एउटा सानो कचौरीमा बस्नुभयो घाटमा। अब सबैजना आए, स्नान गरे गए, राम लक्ष्मण पनि घोडाबाट तल झर्नुभयो। भगवान रामचन्द्रले स्नान गरिसकेपछि चन्दन लगाउनको लागि, तिलक लगाउनको लागि तुलसीदासकै अगाडि आउनुभयो। त्यतिखेर पनि चिन्नु भएको छैन तुलसीदासजीले, साक्षात् परब्रह्म परमात्मा मेरो इष्टदेव भगवान श्री राम हुनुहुन्छ भनेर। त्यतिखेर हनुमानजीले के गर्नुभयो? हनुमानजीले सुगाको रूप धारण गर्नुभयो। सुगाको रूप धारण गरेर जुन रुखको मुनि तुलसीदासले चन्दन घोटेर बस्नु भएको थियो नि, त्यो रुख थियो शमीको। त्यो शमीको रुखको माथि बसेर एउटा कविता भन्नुभयो। रामजी ठिक अगाडि आइपुग्नु भएको छ, चन्दन तिलक यसरी लिएर लगाउन लाग्नु भएको थियो। हनुमानजीले गाउनुभयो, चित्रकूट के घाट पर भई सन्तन की भीड, तुलसीदास चन्दन घिसे तिलक करत रघुवीर भनेर गाइदिनु भयो। चित्रकूटको घाटमा तुलसीदासले चन्दन घोटेर ठिक्क गरेका पारेका छन्, भगवान श्री रामचन्द्रले तिलक लगाइरहनु भएको छ भनेर कविता गाउने बित्तिकै तुलसीदासले बुझ्नुभयो यिनै परब्रह्म परमात्मा भगवान श्री राम हुनुहुन्छ। तत्कालै भगवान रामको शरणमा जानुहुन्छ तुलसीदासजी। भगवान श्री रामचन्द्रलाई परब्रह्म परमात्मा भगवान श्री रामचन्द्राय नमो नमः भनेर नमस्कार गर्नुभयो, दर्शन गर्नुभयो, कृतार्थ बन्नुभयो। बोलो श्री रामचन्द्र भगवानको, श्री तुलसीदास महाराजको, श्री हनुमान महाराजको। अब यहाँ अलिकति कथाको प्रसङ्ग जोडौँ। अब यहाँ भगवान रामजीको राज्याभिषेकको तयारी भएको छ। वशिष्ठजीले भन्नुहुन्छ रामजीलाई, रामजी आज राति तिमीले एक छाक मात्र भोजन गर्नु, बेलुका फलफुल र दुध मात्र खानु, भोजन नगर्नु। त्यसपछि भूमिमा शयन गर्नु तिमी र सीता भएर, कुशासन मात्र ओछ्याएर सिंहासन आसनमा पलङमा शयन नगर्नु, भुइँमा शयन गर्नु, ब्रह्मचर्यको पालन गर्नु भनेर सारा नियमहरू दिनुभयो। दिएपछि वशिष्ठजी जानुभयो, रामजी पनि आफ्नो कोठामा आउनुभयो, आफ्नो महलमा आउनुभयो। त्यतिखेर थिइन् एकजना कैकेयीको दासी, को थियो? मन्थरा। उनले देखिन् होइन चारैतिर उत्सव जस्तो, चारैतिर तोरणहरू टाँगेर, चारैतिर झिलिमिली बत्ती बालेको उत्सव, सब धोइएको बाटोहरू सब प्रक्षालन भइरहेको, चारैतिर सफा सुग्घर गरिरहेको त्यो अवस्था देखिन् उनले। त्यो देखेपछि उनी छक्क परिन्, माथि उठेर चढेर हेर्छिन्, चारैतिर रमाइलो छ। एउटी दासीलाई सोधिन्, होइन के कुरा हो, के को रमाइलो हो यो? मन्थरालाई कसैले भन्यो यो त रामजीको राज्याभिषेकको तयारी हो। अब त्यतिखेर मन्थराको बुद्धिमा भनिन्छ कहीँ कहीँ सरस्वतीले प्रवेश गरिन् र बुद्धि उल्टो बनाइदिन्। मन्थरा दौडिँदै गई कैकेयीको पासमा गएर भन्छन्, ए कैकेयी आनन्दसँग आराम गरिरहेकी थिइन्। गएर भन्छन्, हो तिमी त आनन्दसँग अहिले त मजासँग पलङमा सुतेकी छौ, भोलि दासी वंश बन्नुपर्छ थाहा लाग तिमीलाई। कैकेयीले सोचिन् म कसरी दासी बन्नुपर्छ र, किन म दासी बन्नुपर्ने, कसको दासी? मन्थराले भन्छन् कौशल्याको दासी। राम राजा भए भने तिमी दासी होइनौ त, तिमीलाई त दासी बनाउँछन्, भरतलाई त तिम्रो पुत्र भरतलाई त राज्यबाट निकालिदिन्छन् भनेर हुँदो नहुँदो भनेन। किन भन्दा भन्दाखेरि रामजीको राज्याभिषेक हुँदैछ, रामजी राजा हुँदै हुनुहुन्छ, युवराज हुँदै हुनुहुन्छ। त्यो सुनेपछि त कैकेयी त रमाइन्, कैकेयी रमाइन्, रमाएर भन्छन् रामस्यानुग्रहाद् राजा सोभिषेको भविष्यति तच्छ्रुत्वा सहसोत्थाय कैकेयी प्रियवादिनी तस्यै दिव्यं ददौ स्वर्णान्नपुरं रत्नभूषितं हर्षस्थाने किमा किमिति मे कथ्यते भयमागतम्। त्यो सुनेर कैकेयीले भन्छन् आहा आहा कति मिठो सुमधुर तिमीले समाचार दियौ, ल तिमीलाई यो सुनको पाउजु तिमीलाई छ समर्पण, यो हार तिमीलाई समर्पण। राम जसको नाम लिने बित्तिकै मेरो मन प्रसन्न हुन्छ, प्रफुल्लित हुन्छ। तिमीलाई थाहा छ मन्थरा, रामजीले कौशल्या माता कौशल्या दिदी कौशल्याको गर्भबाट जन्म त लिनुभयो, तर स्तनपान दुग्धपान मेरो गर्नुहुन्थ्यो, मेरो दुध पिउनुहुन्थ्यो। कैकेयीले भन्छन् यसो हुनाले मेरो आत्मा मेरो प्राण हुनुहुन्छ राम, त्यो रामको राज्याभिषेकमा तिमीले यस्तो कुरा भन्ने, यो त धेरै खुसीको कुरा भने नि कैकेयीले। मन्थराले भन्छन् तिम्रो बुद्धि त पुरै बिग्रिछ, बिहान बिहान भाङ खायो कि कसो, राम्रोसँग देख्दिनौ। राजा राम भएपछि, राम राजा भएपछि तिम्रो पुत्रलाई कसले गन्छ, भरतलाई कसले हेर्छ, नोकरको समान हुन्छन् रामजीको भनेर धेरै कुरा भन्ने बुझाइन्। बुझाइसकेपछि सङ्ग दोष भयो। त्यही भएर दुर्जनको सङ्गत नगर्नु भन्छन् नि, चोरको सङ्गत गर्दा गर्दै सज्जन मान्छे पनि चोरै बन्छ, जुवाडेको सङ्गत गर्दा गर्दै जुवाडे नै बन्छ। कसैले चुरोट खाँदैन, चुरोट पिउँदैन, अलिकति खान भन्दा भन्दै ऊ पनि खाने हुन थाल्छ। कसैले पिउँदैन, पिउनेको सङ्गत गर्दा गर्दै ऊ पनि पिउनेवाला बन्छ। यसो हुनाले सङ्ग दोष, सङ्ग ठिक हुनुपर्छ। अब कैकेयीको बुद्धि भ्रष्ट भयो, अब के गरौँ त मैले, साँच्चै भने जस्तो लाग्यो तिमीले त अहिले। कैकेयी मन्थराले भन्छ यो जो रामजीको प्रेम छ नि तिम्रो माथि त्यो सब देखावटी हो, देखाउनको लागि हो भनिदिन्छ। कैकेयीले साँच्चै सोचिन्, उनले सोचिन् अब के गरौँ त। मन्थराले भन्छन् तिमीलाई दुईटा वरदान दिनेवाला छन् थिए नि दशरथजीले। दशरथले जब असुरहरूसँग युद्ध गरेका थिए, युद्ध गर्दा गर्दै रथको चक्र, रथको चक्का, रथको पाङ्राको किलो फुत्कियो। अब यता बाण छोडिरहेका छन् दशरथले, अब यता रथ लड्ने अवस्थामा पुगिसक्यो। त कैकेयी थिइन् त्यतिखेर सारथी, सारथी भनेको रथ चलाउनेवाली थिइन्, महाराज दशरथको रथ चलाइरहेकी थिइन्। अब रथ लड्छ भनेर तिनीहरू रथको किलोको ठाउँमा आफ्नो औँला राखिदिएकी थिइन्। त्यो औँलामा धेरै चोट लाग्यो, रक्ताम्य भयो, युद्धमा विजयी भए। पछि दशरथले देखे, ओहो औँला त छिन्ने अवस्थामा पुगिसकेको रहेछ, यस्तो अवस्थामा पनि तिमीले सहन गरेर मेरो रक्षा गर्यौ, ल के चाहन्छौ तिमी, माग, वरदान दिन्छु तिमीलाई। दशरथजीको कुरा सुनेर कैकेयीले भन्छन् पतिदेव अहिले त मलाई केही चाहिएको छैन, कहिले मैले समय पर्यो भने मागौँला भने। हुन्छ भने अहिलेसम्म मागेकी थिएनन्। मन्थराले भन्छन् त्यही दुईटा वरदान माग तिमीले, एउटा वरदानद्वारा भगवान रामलाई, उसको दृष्टिमा त के भगवान राम, रामलाई 14 वर्षको वनवास, दोस्रो वरदानमा भरतजीलाई राज्य माग।